नमस्ते भाइ बहिनीहरू, 2081 सालको कोशी प्रोभिन्समा कोन एन्ड सिलिन्डर टपिकबाट एसईई म्याथ इक्जाममा सोधिएको क्वेसनको म यहाँ समाधान यहाँ हजुरहरूलाई बुझाउन गइरहेको छु। क्वेसन छ, in the given figure wooden cylinder and cone having equal bases are shown. यहाँ चाहिँ कोन र सिलिन्डर राखिएको छ र दुइटैको बेस चाहिँ सेम, बेस मतलब सर्कल जुन बेस छ है, सिलिन्डरको र कोनको दुइटैको बेस के हुन्छ त सर्कुलर बेस हुन्छ। त्यो दुइटै सर्कुलर बेस चाहिँ सेम छ या एउटै सर्कल हो भन्न खोजिएको छ। र यहाँ चाहिँ के दिएको छ त सिलिन्डरको डायमिटर दिएको छ र यसको हाइट दिएको छ भने कोनको चाहिँ भर्टिकल हाइट दिएको छ है। अब फर्स्ट क्वेसन के छ त, write the formula to find the volume of cone. कोनको volume खोज्ने फर्मुला के हो भन्ने कुरा यहाँ सोधिएको छ। सो भोल्युम अफ कोन यो के हुन्छ त equal to 1/3 of base area into height है। सो यसले फर्मुला के दिन्छ त 1/3 अफ हैन, सो बेस एरिया भनेको पाई आर स्क्वायर भयो अनि into h. So 1/3 of pi r square h चाहिँ कोनको भोल्युम निकाल्ने फर्मुला हुन्छ। अब बी नम्बरमा चाहिँ के छ त find the volume of the cone in the given object. So जुन चाहिँ यहाँ अब्जेक्ट दिएको छ त्यसमा चाहिँ कोनको भोल्युम चाहिँ कति हो भनेर सोधिएको छ। सो अब बेस एरिया सेम भएपछि सिलिन्डरको जे बेस छ कोनको बेस पनि त्यही हो, भनेको सिलिन्डरको रेडियस जति छ कोनको रेडियस पनि त्यति नै भयो है। सो यहाँ डायमिटर दिएको छ है, बी नम्बरमा diameter of the base 24 meter छ भनेपछि रेडियस चाहिँ हाफ अफ डायमिटर है, डायमिटरको हामी हाफ गर्छौँ। सो डायमिटर यहाँ 24 मिटर छ, त्यसको हाफ गऱ्यो भने 12 मिटर चाहिँ हाम्रो के भयो त रेडियस अफ the base भयो है। अब बेसको रेडियस आएपछि कोनको भोल्युम निकाल्न मिल्यो हैन। So volume of cone equal to 1/3 of pi r square into h. So 1/3 pi भनेको 22/7, रेडियस हाम्रो 12 आयो। सो 12 स्क्वायर मतलब 12 इन्टु 12, अनि हाइट अफ the कोन चाहिँ 16 मिटर छ है। अब यसपछि हामी यहाँ क्यालकुलेसन गर्छौँ है। सो यो 3 ले 12 काट्न मिल्यो हैन, 3 4 12 र अरू यहाँ चाहिँ काट्न सकिने कन्डिसन छैन। सो मल्टिप्लाई गरेर 7 ले डिभाइड गर्छौँ है। सो के के मल्टिप्लाई, 22 into 4 into 12 है, अनि इन्टु 16। सो यो गर्दाखेरि चाहिँ हाम्रो 16,896 आयो, डिभाइड बाई 7 है, डिभाइड बाई 7 र यो भनेको चाहिँ 2413.71 है। अनि भोल्युमको युनिट हुन्छ क्युब है। सो मिटर छ, मिटर क्युब हुने भयो। So volume of the cone is 2413.71 meter cube, B number भयो। अब सी नम्बरमा जाउँ। If given wooden cylinder is drilled है, यहाँ साइडमा जुन सिलिन्डर छ जसको डायमिटर र हाइट दिएको छ 24 24 मिटर दुइटै, त्यो सिलिन्डरभित्र चाहिँ यो जुन यो कोन सेपको जुन यो अब्जेक्ट दिएको छ त्यो त्यति ड्रिल गर्ने हो भने, खनेर त्यति निकाल्ने हो भने चाहिँ what will be the volume of the remaining wood in the cylinder भनेर सोधिएको छ। सो अब कोनको भोल्युम त थाहा भयो, सो यति चाहिँ अब ड्रिल गरेर सिलिन्डरबाट निकाल्ने भयो। सो कति बाँकी रहन्छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ पहिला हामीले सिलिन्डरको भोल्युम कति छ भन्ने कुरा निकाल्नुपर्ने हुन्छ है। सो पहिला हामी यहाँ सिलिन्डरको भोल्युम निकालौँ है। सो हामी सी नम्बरको एन्सरको लागि जाँदैछौँ। सो भोल्युम अफ सिलिन्डर पहिला फाइन्ड आउट गरौँ। So volume of cylinder equal to pi r square into h. So pi 22/7 भयो, रेडियस हाम्रो 12 छ, 12 स्क्वायर अनि इन्टु हाइट है, हाइट हाम्रो 24 छ। सिलिन्डरको लागि चाहिँ हाइट यहाँ 24 दिएको छ। अब यो चाहिँ 7 ले डिभाइड हुने खालको त्यहाँ केही पनि भ्यालु छैन, सो हामीले सिधै क्यालकुलेट गर्छौँ है। सो 22 इन्टु 12 स्क्वायर मतलब 12 इन्टु 12 144 अनि इन्टु 24 है। सो यो भनेको 76,032 आयो। यसलाई 7 ले डिभाइड गरिदियो भने डिभाइड बाई 7 गर्दा हाम्रो निस्किन्छ 10,800।
10,861.71 meter cube है। सो सिलिन्डरको भोल्युम चाहिँ यति निस्क्यो। अब यति volume 10,861.71 meter cube volume भएको सिलिन्डरबाट चाहिँ यो माथिको चाहिँ यति भोल्युम भएको चाहिँ कोन ड्रिल गरेर निकालिने भयो। सो बाँकी कति हुन्छ भन्ने कुरा निकाल्न यो सिलिन्डरको जति भोल्युम आयो त्योबाट चाहिँ हामीले कोनको भोल्युम चाहिँ घटाउनु पर्ने हुन्छ है। सो हामी यसरी भनौँ, when cylinder is drilled with volume equal to cone shape given है। जति कोनको सेप छ त्यति सेप हुने गरी चाहिँ सिलिन्डरमा चाहिँ ड्रिल गरिदियो, खनिदियो हैन, त्यहाँ पल पारियो भने कति बाँकी हुन्छ भन्ने कुरा निकाल्दैछौँ। So volume of remaining wood, so volume of remaining wood equal to volume of cylinder minus volume of cone है। सो सिलिन्डरको भोल्युम हाम्रो निस्क्यो 10,861.71 meter cube। अब यसबाट कोनको भोल्युम चाहिँ 2413.71 meter cube चाहिँ हामी घटाउँछौँ है। सो अब घटाउने कति आउँछ त, minus 2413.71। Okay, so यो भनेको 8448 meter cube आयो। So volume of remaining wood